ब्रोइलरको फिला पुरै रोस्ट हो यो, रोस्ट खाँदैछौँ हामी।
ब्रोइलरको फिरा चाहिँ खाँदैछौँ रोस्ट। यो चाहिँ भेज रोस्ट हो फेरि। यो चाहिँ
दाउरा काटिसकेपछि डिउ खाने प्लान छ। उकालो हाम्रो बाटो जङ्गल, हामी यही जङ्गलमा चाहिँ आज दाउरा काट्न जाँदैछौँ। यत्रो ठुलो दाउरा हो,
दाउरा काट्ने पहिलादेखि एकदमै सिपालु।
सिपालु हुनुहुन्छ नि होइन? ड्याङ्क ड्याङ्क यसरी हो नि त दाउरा काट्ने। यस्तो यहाँबाट चढ्नु छ, म अब कसरी चढ्ने होला? यस्तो भिरबाट म चढ्नु पर्ने छ अब, देख्न सक्नुहुन्छ। म यस्तो भिरबाट चढ्दैछु यहाँ।
ल सर ल, एक्सन फिल्ममा जस्तो आउनु पर्यो सर।
यस पानी पनि छ, डिउ देख्न सक्नुहुन्छ यहाँ। भन्नु सर, अब डिउ खाँदैछौँ होइन हामी?
हजुर अब जिउ खान्छौँ सर, गाँस हानौँ सर।
ल ठिक छ। ल को रुख चढ्नुभयो उहाँबाट?
चढ्दैछौँ,
बा खतरा चढ्ने क्या सर तपाईँहरू, मलाई चाहिँ सही लाग्यो। म एकदम सही तरिकाले भिडियो खिचिदिन्छु तपाईँको सर। ल हान्नु त। दाउरा काट्दै जाने क्रममा यहाँ एउटा मैले यस्तो राम्रो चिज अह अह आ गर्नु न घोप्टेर हौ, कमेडी हुन्छ नि त।
कस्तो मिठो मिठो खानु।
मिठो छ, मिठो छ, मिठो मिठो छ।
त्यहाँ अर्को काट्दै पनि हुनुहुन्छ र हामी यहाँ खाँदैछौँ।
मेरो छाता लास्टै घाम भयो र यो छाताको प्रयोग गरिरहेको छु। यसमा दाउरा पनि छ, देख्न सक्नुहुन्छ। शनिबारको दिन दाउरा काट्न जाँदैछ जङ्गलमा, देख्न सक्नुहुन्छ हाम्रो खुकुरी यो दाउरा काट्नको लागि होइन सर?
हो त सर,
आज हामी 82 सालको जेठ 25 गते शनिबारका दिन दाउरा काट्न जाँदैछौँ। उता डोको बोकेर हुनुहुन्छ, मम्मी हुनुहुन्छ उहाँ चाहिँ। टक्क यतातिर हामी दाउरा त के काट्थ्यौँ, यसो रमाइलो गरौँ, तर काट्छौँ है भरे हामी एकदम काटेको देखाउँछौँ तपाईँलाई। यी सबै कुराहरू हामी देखाउँछौँ, अन्तिमसम्म हेरेर रहनु होला सर। र केही भनिदिनु त हाम्रो मनोज सर, आजको यो विषयमा हामी के गर्दैछौँ?
आज चाहिँ हामी एकदमै दाउरा चाहिँ दुई भारी काट्ने सोचले आइरहेछौँ, तर दुई भारी दाउरा काट्ने पनि छौँ होइन सर?
हो, काट्नेछौँ र सबै कुरा तपाईँहरूलाई वान बाई वान देखाउने पनि छौँ। अन्तिमसम्म हेरेर चाहिँ रहनु होला भन्न चाहन्छु। आज हामीसँग दाउरा काटिसकेपछि डिउ खाने प्लान छ। मम्मी, आज हामी दाउरा काट्न कता जाँदैछौँ?
40 रुपियाँ पैसा नभएर क्या, नभएदेखि त अर्को ठुलै लिएर आउँथेँ म।
ए केही हुन्न, आज दाउरा काट्न चाहिँ कता जाँदैछौँ भनौँ न।
अहिले भरे ल्याइदिन्छु म पैसा भनेको दिएनन् क्या, आमा बाउ रहन्छ नि त, सानो नानीले दिएन।
ठिक छ, केही भएन, हामी सानै भए पनि खाने हो।
यता उकालो हिँड,
यता उकालो हो, यो उकालो हाम्रो बाटो जङ्गल, हामी यही जङ्गलमा चाहिँ आज दाउरा काट्न जाँदैछौँ।
उता अब गाउँतिर जाने।
पुरी ठिक छ नि सर?
एकदम हानेर देखाइदिनु छ चट्टै, फेरि ए वान, फेरि नेक्स्ट, ए चट्टै चट्टै हान्ने हो त, झ्याप हान्ने हो।
ए यस्तो त चट्टै चटेको सर,
हामी क्रमशः अगाडि बढ्छौँ यसरी गुटुटु अगाडि जङ्गलमा यसरी हामी हिँड्दछौँ, सरर लाएर हुन्छौँ हामी।
लगाएर तपाईँको पनि चट्टै चट्टै छिनाइदिन्छु।
देख्न सक्नुहुन्छ खतरा खतरा भ्यू छ है। बस्नु ल, काट्दै हुनुहुन्छ मनोज सर। हामी आज
त्यसले काट्छ क्या,
टक्कै हान्ने त।
भएन के हो,
अह
खतरा हो नि सर काट्न त। सर छोटो छोटो बनाउने हो कि लामो?
ए प्रो प्रो, ठिक्क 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 बनाउने।
छोटो छोटो बनाउने। दाउरा
म तल रहेछु गाइस, उ त्यहाँ देख्न सक्नुहुन्छ दाउरा। म त्यहाँ टिप्न जाँदैछु है मनोज सर, तपाईँलाई काट्न दिन्छु ल्याएर।
ल सर,
भिरै भिर छ बा, देख्न सक्नुहुन्छ यहाँ यत्रो ठुलो दाउरा पायो हामीले, देख्न सक्नुहुन्छ यहाँनिरबाट यत्रो ठुलो दाउरा, यत्रो दाउरा पायो। हेर्नु मनोज सर, दाउरा ठिक छ नि? अह अब यसले मलाई उकालो लाने हो कि ओह्रालो तान्ने हो यार? यसलाई त हामीले त लु सर तानौँ त, यसलाई सहयोग गरौँ त।
हजुर मगाइदिनुहोस्। यसलाई चाहिँ बिहा त गरेर नि
लु लु लु, हो सही भेट्यो नि, सही दाउरा। ठिक छ नि मम्मी दाउरा
यस्तो एकै ठाउँ झन् पाहाड पनि भन्नु त पच्च ल्याएर कापेर चाहिँ हुन्छ काट्नु।
ठिक छ नि मम्मी? दाउरा ठिक छ?
मेरो हात दुख्छ क्या दाउरा काट्ने।
धमाधम काट्दै हुनुहुन्छ त्यतातिर
ल सर, त्यस्तो त म ठ्याक्कै दाउरा काट्ने पहिलादेखि एकदमै सिपालु
हो, सिपालु हुनुहुन्छ नि होइन? हो, ड्याङ्क ड्याङ्क यसरी हो नि त दाउरा काट्ने। सिक्नु होला है गाइजहरू पनि दाउरा कसरी काट्ने भनेर। ओ लात्ता पनि प्रयोग हुन्छ यसमा, जस रमाइलो छ,
लाग्ला है सर।
लाग्दैन सर।
तल पनि हाउस
सबै यो सबै चाहिन्छ, दाउरा हो सबै, रमाइलो छ। कहाँ छ? म दाउरा टिप्ने क्रममा यस्तो भिरबाट हुँदै तर खाल्टामा एउटा दाउरा देखेर फेरि टिप्न जाँदै यो भिर छ, यसमा म यसरी हाम फाल्छु, झन्डै मोबाइलै झरेन। देख्न सक्नुहुन्छ दाउरा, यहाँनिर यो दाउरा रहेछ। यो दाउरा टिप्न चाहिँ म यहाँ आएको, पानी पोखरी पनि रहेछ त्यहाँ। अब म यतैबाट चढ्छु उकालो क्रमशः दाउरा टिप्दै। यहाँ पनि दाउरा देखेँ मैले, दाउरा यहाँ देखेँ, ए दाउरा छ। अब मलाई यस्तो यहाँबाट चढ्नु छ। म अब कसरी चढ्ने होला गाइस, अब म चढ्नु नसक्ने भए जस्तो लाग्यो। मैले चढ्न सक्छु त मनोज सर अब यहाँबाट?
चढ्न सक्नुहुन्छ सर, चढ्नु चढ्नु।
ए राम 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 हान्यो।
सर दाउरा लिएर आउँदै हुनुहुन्छ यहाँ,
म पुरै दाउरा लिएर आउँदैछु सर। यहीँ पारी अर्को दाउरा भेटिसकेँ मैले। यहाँनिरबाट यो दाउरा तान्नु तान्नु मम्मी
पाउँदैन
छ।
ऊ त्यहाँ पनि छ।
यहाँ पनि अर्को दाउरा भेटेँ
मैले यहाँ साथी लिएर आएको, साथी लिएर आएको, छोरा चित्त बनाउँछन् अरे।
गाइज। ल यो हानिदिनु त दाउरा।
यिनीहरू के के बनाउँछ बनाउनु न मलाई साथी।
यस्तो भिरबाट म चढ्नु पर्ने छ अब, देख्न सक्नुहुन्छ।
तलतिर दाउरा छोडेको छ नि।
लिएर आएको नि च्याउ रहेछ मम्मी, च्याउ। ए च्याउ, यो चाहिँ च्याउ हो, तर नखाने च्याउ परेछ र खत्तम।
त्यो नखाने त्यहाँ
यो भिरबाट म चढ्न सक्छु त अब?
म तान्छु बसेर, म तान्छु आइकन
हाँ तान्ने ल यो म यताबाट आउँछु, पर्दैन तान्नु।
आउनु माथि।
हेर्नु है मनोज सर, म यस्तो भिरबाट चढ्दैछु यहाँ।
ल सर ल, एक्सन फिल्ममा जस्तो आउनु पर्यो सर।
यस क्रमशः दाउरा टिप्दै यहाँ पनि दाउरा भेटियो। उकालो भिर छ, जङ्गल छ, सबै दाउराहरू हामी कलेक्सन गर्दै जाँदैछौँ। एकदम उकालो बाटोमा, अप्ठ्यारो बाटो छ। अघि त्यो झन्डै आइया आइया है पुरै देख्न सक्नुहुन्छ, यस्तो भिर छ क्या उकालो। अब एउटा हातमा दाउरा, अर्को हातमा मोबाइल, समात्ने कुरो भएन। पछाडि दाउरा बोकेर आउँदै हुनुहुन्छ, उता हाम्रो मनोज सर पनि खिच्दै हुनुहुन्छ। एकदम
सर यता खिच्दै हुनुहुन्छ, म यता खिच्दैछु।
खिच्दैछु, रमाइलो छ। जे भए पनि हामी जे गर्छौँ दैनिक गतिविधिहरू साथीहरूलाई देखाउँछौँ क्या, त्यसमा चाहिँ ढुक्क हुनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला, त्यही भन्न चाहन्छु।
अब साथीहरूले आजभोलि के गर्दैछस् भनेर भने।
अहिले हामी थोरै दाउरा काटिसकेपछि चाहिँ जङ्गलमै डिउ खाने कार्यक्रम राखियो।
के घरमा आएर फेरि कुरा
धेरै समय वेट गरायो भने त्यो तातो हुन्छ भन्ने कुराहरू आइसकेपछि ओके छ त भन्ने उद्देश्यले डिउ खानको लागि देख्न सक्नुहुन्छ। त्यहाँ हाम्रो दाउरा निकाल्दै हुनुहुन्छ र यो भित्र चाहिँ हामीले डिउ लिएर आएको छौँ।
ल
हामी तिनजना छौँ आज। डिउ लगाउनु न, भाग लगाउन पस्किनु न, पानी पनि छ, डिउ देख्न सक्नुहुन्छ यहाँ।
माटो कसो घोर लागिरहेछ, घोरै घोर भयो दाउरा
मनोज सर अब डिउ खाँदैछौँ होइन हामी?
हजुर अब डिउ खान्छौँ सर, त्यसपछि फेरि अझै माथितिर दाउरा खोज्दै जान्छौँ।
ल ठिक छ, ल खानुपर्छ। तपाईँ पनि भिडियोहरू खिच्दै गर्नु होला। हाम्रो मनोज सरको च्यानल छ, उहाँ सरको च्यानल छ मनोज राई भ्लग्स, सबैले सर्च गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सर्च गरेर सब्सक्राइब गरिदिनु होला।
के भन्नुभयो? डिउ भाग हाल्ने अगाडि बढ्दै उमा हाल्नु न, गिलासमा हाल्नु न,
खलाउने के
गिलासमा हालेर
मस्त गिलासमा हालेर खाने हो। डिउ खाने कार्यक्रम धमाधम। ल यहाँ हाल्नुहोस् त।
सुरु हुँदैछ।
यो हाम्रो मनोज सरको भाग हो। मनोज सर ल टेक it.
ल सर, अब फेरि आफ्नो भाग आइसकेपछि त खाइहाल्नु पऱ्यो यहाँ।
ल अब हानिहाल्ने हो,
ल सर, तपाईँको भाग पनि सुरु गरौँ।
तपाईँ त्यो निकालेर हानिहाल्नु ल। ल गिलास हानौँ ल।
गिलास हानौँ सर।
भुइँमा राखेर बनाएको पो,
एकदम बेस्ट छ, गुड छ, चिसो डिउ कडा रहेछ।
बेस्ट गुड चिसो डिउ
अह
गिलास गिलास भुइँमा राखेर बनाएको पो।
यस्तो गर्मीमा डिउ खुवाउनु भयो मम्मी, विशेष धन्यवाद।
जा त 200को ड्यु एक दुई गिलास पनि नहुँदो रहेछ है, 100 रुपियाँ ड्यु।
अनि त्यस्तै हो अब, महँगी त्यस्तै छ होइन।
बरु अर्को ठुलो ल्याउनु पाएको भए।
धमाधम छ नि सर डिउ खाने कार्यक्रम। ल बाँकी कुराहरू हामी
धमाधम सर। यहाँ बोल्नु छोडी छोडी पहिला डिउ खाने अनि पछि बोलौँला सर।
बोलौँला। ल अहिले हामी क्रमशः दाउराको भिडियोहरू देखाउँदै जानेछौँ।
फाइनली
गाइस पश्चात हामी फेरि दाउरा खोज्ने निरन्तर होइन सर?
खाने कार्यक्रम त्यो फेरि खुकुरी बोकेर दाउरा खोज्ने कार्यक्रम निरन्तर छ,
आज कतिवटा दाउरा काट्नुभयो सर तपाईँले? गनेर सकेन है, दाउरा त निकै पायो नि, दाउरा त निकै पायो।
गनेरै सकिँदैन नि।
पहिले निकै समय पछाडि खोज्न आएको दाउरा पायो। उहाँ रुखमा झुन्डेको देखेर हामी त्यो हेर्नको लागि जाँदैछौँ। सकियो भने त्यो कुराहरू पनि देखाउनेछु। मन पर्दैछ भने लाइक पनि गर्दै गर्नु होला साथीहरू, हेर्ने मात्रै होइन, सपोर्ट पनि गरिदिनुपर्छ। यहाँ अलिक खाल्टो रहेछ हौ। यसरी क्रमशः रमाइलो तरिकाले हामी जाँदैछौँ, वान बाई वान त्यो रुखको दाउरा हामी झार्नेछौँ है। सर दाउरा काट्नको निम्ति यत्रो देख्न सक्नुहुन्छ, यत्रो तलबाट सरर चढेर कति माथिसम्मको लागि जानुभयो, उहाँ माथि पुगेर चाहिँ दाउरा काट्नुभयो। यस्तो दाउरा उहाँले त्यहाँबाट गएर चाहिँ दाउरा काट्नुभयो। यति मेहनत देख्न सक्नुहुन्छ, यत्रो भिड छ तलतिर। मनोज सर कस्तो भयो रुख चढ्दा अनुभव?
रुख चढ्न गाह्रो कुरा हो सर, तर पनि म रुख चढ्दा ध्यान चाहिँ दिएर चढ्नुपर्छ, किनभने खुट्टा खुस्क्यो भनेदेखि यहाँबाट तल पुगिन्छ सिधै।
सिधै सिधै क्या देख्न सक्नुहुन्छ। म तपाईँलाई थोरै अगाडि लगेरै देख्न सक्नुहुन्छ, कि त ज्यान खाडीमा कि त झाडीमा भने जस्तै हो होइन।
हजुर
कस्तो भयो रुख चढ्दा? राम्रै अनुभव हो।
राम्रो सर, पहिलादेखि चढेको, धेरै पछि चढ्दा एकदमै।
हो एकदम रमाइलो भयो। ल झर्नु त सर, एकदम टेक केयर भएर झर्नु होला। आनन्दले कसरी झर्नुहुन्छ म एक वान बाई वान लिनेछु।
ल है सर म झरेँ,
सर एकदम ख्याल गरेर, मलाई डर लागिसक्यो यार। म त यस्तो सक्दिनँ साथीहरू, खुकुरी लिने हो, गफ हान्ने हो, हिँड्ने हो।
ल है सर म झरेँ। अब चाहिँ
बा हाम्रो सर कडा है। ल सलाम छ यार सर तपाईँलाई, एक सलाम मेरो तर्फबाट। यसरी नै हामी अरू अरू कसरी हामी दाउरा काट्छौँ सबै कुराहरू वान बाई वान देखाउनेछौँ। जङ्गलमा हामी छौँ, यसरी दाउरा काटेर आउनुभयो हाम्रो मनोज सर, तपाईँलाई धन्यवाद छ सर।
यहाँ दाउरा काटिसक्यौँ,
यतातिर जङ्गल यसरी छ, सबै कुराहरू हामी वान बाई वान देखाउँदै आउनेछौँ। ल साथीहरूलाई रमाइलो गरौँ भन्ने उद्देश्यले हाम्रो सरले देख्न सक्नुहुन्छ। फेरि अर्को रुख चढ्नुभयो उहाँबाट,
चढ्दैछु।
बा खतरा चढ्ने क्या सर तपाईँहरू, मलाई चाहिँ सही लाग्यो। म एकदम सही तरिकाले भिडियो खिचिदिन्छु तपाईँको सर। ल हान्नु त,
ल है सर एकदम
यो झुन्डिएको दाउरा, यो सुकेको झुन्डिएको दाउरा,
यहाँ रुख चढेको भिडियो हेर्दै लाइक कमेन्ट र सब्सक्राइब सेयर चाहिँ गर्नु पर्यो।
यत्रो मेहनत गरेर भिडियो बनाएको छ चढेर होइन सर। सर त्यहाँ झार्दै हुनुहुन्छ दाउरा, देख्न सक्नुहुन्छ वहाँनिरबाट। खुकुरी चाहियो सर?
पर्दैन होला सर,
बा अह यस्तो मेहनतले दाउरा हान्नुभयो सर, एकदम टेक केयर है।
चाहिने भयो नि सर खुकुरी। अब
हामीसँग खुकुरी पनि अभाइलेबल त थिए।
उहाँ सर मेरो फोन हुन्छ
ए ओके, यहाँ देख्न सक्नुहुन्छ खुकुरी। अब यो खुकुरी चाहिँ म खुट्टा झार्नुपर्छ सर। खुकुरी दिने आइडिया हेर्नु है सर, हाम्रो वीर गोर्खालीको साथीलाई खुकुरी पास गर्ने आइडिया।
फेरि झर्दाखेरि
हामी यसरी खुकुरी पास गर्छौँ। लिएर आउनु, यहाँ थुप्रो भइसक्यो। ए हाम्रो मनोज सर खतरा रुख चढ्ने हुनुहुँदो रहेछ। अनि लु आउनु आउनु यता आउनु, त्यहाँ हान्दै हुनुहुन्छ,
अब खुकुरीले हानेर
सट्टोसँगले हान्दै हुनुहुन्छ। म यता क्यामेरा रोल एक्सन गर्दैछु साथीहरू। अह यस्तो बहादुर मान्छे कमै मात्रामा पाइन्छ। छिन्नै लाग्यो त्यो दाउरा, अब त्यहाँ छिन्नै लाग्यो। वान बाई वान यसरी हान्दै हुनुहुन्छ त्यहाँ। हामी यसरी काँचो दाउरा चाहिँ काट्नुहुन्न साथीहरू, कसैले पनि नकाट्नु होला कृपया। एकदम सुकेको सुकेको दाउरा काट्नु होला। शनिबार र आइतबारको दिन चाहिँ वन समुदायले हामीलाई दाउरा काट्नको लागि दिनेछ टाइम भने सुकेको दाउरा मात्रै काट्नु होला सबैले, मेरो अनुरोध पनि छ। काँचो दाउरा काटेर आफ्नै वनको संरक्षण हुनबाट रोक नलगाउँ। हामीले वनको संरक्षण गर्नुपर्छ। हामीले फेर्ने अक्सिजन रुख बिरुवाबाट नै पाउने हुनाले एकदम हामीले बोट बिरुवा चाहिँ सकेसम्म बरु वृक्षारोपण गर्नुपर्छ, काट्नु हुँदैन साथीहरू।
एकदमै साह्रो रहेछ सर।
एकदम सुकेकोलाई चाहिँ अब हामीले दाउराको रूपमा प्रयोग गर्ने हुनाले हामीले सुकेको चाहिँ काट्न पाउनेछौँ र हामीले आज त्यही सुकेको दाउरा काट्दैछौँ। देख्न सक्नुहुन्छ मनोज सरले काटिसक्नु नै भयो। सुकेको दाउरा त्यस्तो रुखमा यसरी अडिएर यति धेरै अब फाइनली दाउरा झऱ्यो, देख्न सक्नुहुन्छ। हाम्रो मनोज सर कस्तो भयो आजको सेकेन्ड रुखमा चढेर दाउरा काट्दा?
रुखमा चढेर दाउरा काट्ने एकदम ठिक छ सर, गुड छ।
गुड छ नि होइन? एकदम आफ्नो चाहिँ एकदम टेक केयर गर्नु होला सर। ल खुकुरीलाई कता के व्यवस्थापन गर्ने, मोबाइल हेरेर फाल्ने सर।
फाल्ने त खुकुरी।
ल खुकुरी यसरी भुइँमा फालियो र मनोज सर उहाँ हुनुहुन्छ र झर्नुहुन्छ। ल सर एकदम ख्याल गरेर झर्नुहोस् त।
म यहाँ
दाउरा काट्दै जाने क्रममा यहाँ एउटा मैले यस्तो राम्रो चिज देखेँ जुन चाहिँ धेरै साथीहरूलाई थाहा पनि होला। त्यो चिज के हो म देखाउँदैछु, फाइनली देख्न सक्नुहुन्छ। यो के होला साथीहरू, यसको नाम तपाईँले प्लिज कमेन्ट गरिदिनु। देख्न सक्नुहुन्छ यस्तो तरिकाले माटोको होइन, यस्तो तरिकाले यहाँनिरबाट यस्तो रहेछ कि यो दाउरा काट्दै जाने क्रममा भेटेको हामीले यो होइन, एकदम ढोक छ। उहाँ हाम्रो मनोज सर पछाडि दाउरा काट्दै हुनुहुन्छ। ठिक छ नि सर?
ठिक छ सर, दाउरा
दाउरा कति काट्नुभयो?
दुई भारी, दुई भारी।
दुई भारी हानिसक्यौँ हामीले, देख्न सक्नुहुन्छ। कन्टिन्यू हामी गर्दैछौँ, प्लिज लाइक चाहिँ गर्दै गर्नु होला साथी, लाइक चाहिँ गर्दै साथीहरू सक्नुहुन्छ। यत्रो दाउरा हामीले काट्यौँ, यस्तो पुरै पुरै यस्तो बाटो छ, खोल्छै खोल्छ।
हामी यहाँबाट यो बाटोमा चढ्ने छु म। के हो दाउराले मलाई तान्ला जस्तो छ, राम्रो पुरै। यहाँबाट चढेँ म, देख्न सक्नुहुन्छ यस्तो थियो। अगाडि बढौँ क्रमशः रूपमा। हामी कस्तो कस्तो दाउरा काट्छौँ देखाउँदै जान्छु। र फाइनली मनोज सरसँग पनि भेट भयो। सर कति काट्नुभयो दाउरा?
दाउरा त एक भारी काटिसक्यो, अझै अर्को भारी काट्न बाँकी छ सर।
हो ल, आज हामी राम्रो दाउरा काट्दैछौँ। देख्न सक्नुहुन्छ यत्रो यत्रो दाउरा हामीले यहाँबाट काटेको छौँ। साथीहरू लाइक चाहिँ गर्दै गर्नु होला, अरू त त्यस्तै हो, कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिँदै गर्नु होला। यही हो, हामी निरन्तर आउनेछौँ। अघि हामीले जुन स्पेसल चिज भन्दै थियौँ त्यसको काम हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
खाकल भन्न।
थाकल हो यो चाहिँ। यो चाहिँ अब हामीले दाना खान्थ्यौँ पहिला,
मेरो बोलीमा कहाँ यत्र घर घर बोली आउँछ क्या, म कहाँ बोलेको।
अब यसको गुदी खाँदैछ हामी। यसलाई यसरी फाडिन्छ, देख्न सक्नुहुन्छ। र यो भित्र यस्तो गुदीहरू हुन्छ कि यस्तो मिठो हुन्छ साथीहरू। कस्तो हुन्छ म तपाईँलाई देखाउँछु, तपाईँले पनि भिडियोबाटै चाख्न पाउनुहुनेछ। टक्कसँगले मुख मिटाएर बस्नु होला। यहाँ फुटाएको कुरा क्रमशः हामी देखाउँछौँ। उतापट्टि हाम्रो मनोज सरले पनि एउटा फाडेर त्यो नकाट्नु सर, यस्तो तरिकाले रेडी गरिदिइसक्नुभयो।
बन्दुक न,
यस्तो तरिकाले रेडी छ नि होइन सर?
बन्दुक ल्याइदियो भन्छु।
एकदम रेडी भइसक्यो सर, अब यो काट्न बाँकी।
अब हामीले चट्ट यो बन्चरो छ हामीसँग, यो बन्चरोले अब हामी थाकल काट्दैछौँ। यहाँबाट मम्मीले थाकल काट्दै हुनुहुन्छ। क्रमशः मम्मी ड्याङ्क ड्याङ हानिदिनु। यसरी यसरी यो गर्ने, यो चाहिँ ऐस्ट अह अह चट यो दियो ड्याङ्क ड्याङ। यसरी साह्रो हुन्छ फेरि, जति सजिलो देख्नु भएको छ त्यति चाहिँ सजिलो छैन, एकदम साह्रो हुन्छ। यो भित्रको रानी निकालेर खाने हो, रानी किरा झुसी किरा सबै फाल्ने, एकदम भित्रको रानी निकालेर खाने हो। फाइनल्ली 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 निक्लिसक्यो, गुबा निक्लिसक्यो भित्रको त्यहाँनिरबाट।
ल अघि तपाईँहरूलाई मैले भनेको स्पेसल चिज चाहिँ यहाँ निकालिसकेका छौँ र यो अहिले यस्तो छ, हामी एकछिनमा यसलाई
बल गर्नुभयो। अह त्यहाँबाट पनि आउँछ है गाना।
काटेर चाहिँ हामी यस्तो निकाल्छौँ, यस्तो निकाल्छौँ
फाइनल्ली देख्न सक्नुहुन्छ।
गाडा आएछ माटो भयो कि के भयो?
मनोज सरलाई एउटा आ गर्नु न घोप्टेर हौ, कमेडी हुन्छ नि त।
त्यो तिम्रो कस्तो मिठो हुन्छ खानु।
थम्बनेलको लागि फोटो खिच्दै साथीहरू, यो चाहिँ हान्नु फेरि फेरि
खै यहाँ न, अहिले उकाउँछु म अनि बनाउनु क्या, अनि देखाउनु क्या।
ल
यस्तो खानु कस्तो मिठो हुन्छ नि।
त्यो दिन त मनोज सरलाई चखाउँ।
सब ऊ भइसक्यो, यो कालो भयो क्या, कालो भयो।
स्पेसल चिज हाम्रो मनोज सरले चाख्दै देखाउनु त सर पहिला। यस्तो यो अलिकति कालो भयो, तर यो
एकदमै।
अब तल काट्नुपर्छ क्या, माथि काटेको छु मैले।
कालोले त्यस्तो कुनै फरक पर्दैन। ल सर केलाएर चट्टा हानिदिनु त,
ल म यहाँ स्पेसल चिज खाँदैछु
यो खानु त पहिला।
अब।
ढाल्नु जान त्यहाँ अर्को
गुड छ नि?
एकदम मिठो छ।
कस्तो छ साथीहरू, मिठो छ? ए मिठो छ अरे।
तपाईँहरू पनि यो आफ्नो घर नजिकैको जङ्गल थाकल खान सक्नुहुन्छ।
हो, यो सहर एरियामा हुनुहुन्छ भने बेसिकली सबैतिर पाइन्छ है।
सहर एरिया अनि
अलिकति गर्मी बढी भएको ठाउँमा यो चिजहरू विशेष पाइन्छ। र म पनि यो चाख्दैछु। यसलाई के भन्छ, गाना भन्छ, के भन्छ मम्मी?
गाना।
गाना, गाना भन्छ। यसको नाम चाहिँ थाकलको गुदीभित्र रहेको हुन्छ। यो खाँदा एकदम स्पेसल हुन्छ, मिठो हुन्छ, जस गुड छ।
यस्तो गुदीभित्र भएको हुन्छ र हामीले यसलाई यसरी केलाएर निकालेर खान सक्छौँ।
हो यो थाकल, यो
फिला ब्रोइलरको फिला चाहिँ खाँदैछौँ रोस्ट।
ब्रोइलरको फिला पुरै रोस्ट हो यो, रोस्ट खाँदैछौँ हामी।
यो चाहिँ भेज रोस्ट हो, फेरि यो चाहिँ भेज रोस्ट हो।
बा भेज रोस्ट हो, भेज रोस्ट हान्नु त छ,
एकदम मिठो छ।
ठिक छैन साथीहरू? मिठो छ, मिठो छ, मिठो मिठो छ,
त्यहाँ अर्को काट्दै पनि हुनुहुन्छ र हामी यहाँ खाँदैछौँ। मिठो छ।
गुड छ सर, गुड छ।
यदि
ल दुवैजना हामी भ्लग बनाउँदै, सरको मनोज राई भ्लग्स छ भने मेरो रपाल भ्लग्स छ।
सरको रपाल भएको छ
दुवैजनालाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। हामी यस्तै अर्ग्यानिक कन्टेन्ट, हाम्रा दैनिक क्रियाकलापहरू डेली रूपमा लिएर आउँदैछौँ। प्लिज साथीहरू सपोर्ट चाहिँ गरिदिनु होला।
सपोर्ट चाहिँ गरिदिनु होला।
उतातिर हाम्रो अर्को फुटाउने काम क्रमशः हुँदैछ, फेरि हामी त्यो पनि खाएर देखाउनेछौँ। तर गुड छ एकदम। स्वाद कस्तो हुन्छ यदि तपाईँहरूले पनि खानुभएको छ भने कमेन्ट गर्नु होला साथीहरू है।
यदि छैन भने पनि आफ्नो नजिकैको जङ्गलमा गएर सजिलोसँगले यसलाई हामीले चिरेर त्यसको भित्रको गुबाहरू निकालेर खान सक्छौँ। एकदम मिठो हुन्छ, गुड हुन्छ, अर्ग्यानिक हो यो, एकदम राम्रो चिज हो साथीहरू। दाउरा काट्ने क्रममा यो खाने अवसर मिल्यो, एकदम खुसी लागेको छ। ल साथीहरू, दाउरा जाने क्रममा देख्न सक्नुहुन्छ यस्तो राम्रो डाँडामा आइपुग्यौँ। पिकनिकको लागि एकदमै स्पेसल ठाउँ रहेछ। यो चाहिँ मेरो छाता, लास्टै घाम भयो र यो छाताको प्रयोग गरिरहेको छु। यसमा दाउरा पनि छ, देख्न सक्नुहुन्छ। यस्तो रातो डाँडा, रमाइलो डाँडा रहेछ, देख्न सक्नुहुन्छ। केही छैन छन चाहिँ होइन, तर यस्तो डाँडा चट्ट सबै भ्यू देखिने, एकदम लाइटनेसहरू मिलेको सबै डाँडा माथितिर छन्। यता हाम्रा गाइडहरू दाउरा काट्दै हुनुहुन्छ। यो मेरो दाउरा यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि दाउरामा हानौँ। धमाधम काट्ने काम सरर अगाडि बढाउँदैछ। मनोज सर कस्तो छ?
एकदम यहाँ चाहिँ पिकनिक आउनुपर्छ जस्तो छ सर।
ठिक छ नि होइन? यहाँ फेरि कुनै लट हामी पिकनिक आउनेछौँ। ल